हेर्न सक्नुहुन्छ हजारौं युवाहरू आक्रोश पोख्दैछन् एमसीसी विरुद्ध यो चाबेलको चोकमा उत्रिएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ चाबेल चोकमा पुगिसकेको छ यो आन्दोलन।
म अर्जुन शिवाकोटी, मेकिङ नेपाल, पब्लिक आवाज र न्यू अनलाइन मिडियाको संयुक्त प्रस्तुतिमा यहाँलाई स्वागत गर्दछु। अहिले हाम्रो अगाडि आज चाबेलमा जुन कार्यक्रम भइराखेको छ, तपाईँहरूले लाइभ अगाडि हेरिराख्नुभएको छ, कार्यक्रम भइरहेछ। यसको विषयमा यिनै विषयवस्तुमा केही कुराकानी गरौँ भनेर नगेन्द्र देउजा र मनोजजीसँग कुराकानी गरेर कार्यक्रममा बोलाएको छौँ। सर्वप्रथम स्वागत गर्छौँ दुवैजनालाई।
धन्यवाद सम्पूर्ण राष्ट्रवादी साथीहरू।
धन्यवाद। मनोजजी, तपाईँसँगै हामीले पहिलो कार्यक्रम गरेका थियौँ र तपाईँले मिति पनि तोक्नु भएको थियो, टाइम पनि तोक्नु भएको थियो, हामी छिटै गर्छौँ भन्नुभएको थियो। आज मोटामोटी क्यामेरामा कैद भएको दृश्य र यहाँका बासिन्दाको हेराइमा सक्सेस भयो। यसको सन्देश के जान्छ बजारमा?
यसको सन्देश अब निश्चय पूर्ण नै हामी एकदम जुन स्वस्फूर्त राज संस्थाको निमित्त, स्वस्फूर्त एमसीसी खारेज गर्नको निमित्त, स्वस्फूर्त अब जनतालाई बचाउनको निमित्त जसरी यो लकडाउनको मारमा आज भन्ने हो भने 8 गते, यही गएको 8 गते एउटा 34 वर्ष युवाले हैन ऋण तिर्न नसकेर होइन, लकडाउनको अवधिमा पनि ब्याज तपाईँको किस्ता तिर्न नसकेर छिटो हामीलाई किस्ता तिर न त तेरो गाडी यहाँ हामी जाँदैनौँ भनेर आत्महत्या बाध्य गराउने यो सरकारले जुन किसिमको रणनीति बनाएको छ हैन, जुन किसिमले अहिले सरकारले सहुलियत दिनुपर्ने ठाउँमा आज दिनौँ कोरोनाले भन्दा पनि व्यक्ति हाम्रो नेपाली जनताहरू आत्महत्याले हजारौँ नेपाली जनताहरू मरिरहेको अवस्थामा हामीले त्यसको उद्घोष गर्नको निमित्त आम नेपाली जनताहरूको हाँसो मुहार फेर्नको निमित्त राज संस्थाको कुरा गरिरहेका छौँ। राज संस्था यदि यो देशमा
त्यो तपाईँ र मेरो पहिलो इन्टरभ्यूमा तपाईँले हामी स्वतन्त्र युवक भन्नुभयो, आज आउँदा राजसंस्था यहाँ त अलिकति फरक देखियो नि।
यहाँ फरक देखियो कि अब हामीलाई पनि एउटा जानकारी के रह्यो भने सम्पूर्ण राजावादी साथीहरूले राजा नभए देश नरहने भयो, राजा नरहे नेपाली जनताहरू नै पूर्व नेपाली हुने रह्यो अवस्थामा हामीले राज संस्थाको गीतगान गुणगान गाइरहेका छौँ। देशलाई पूर्व नेपाल बनाउनतिर लागे, नेपाली जनताहरूलाई पनि पूर्व नेपाली बनाउनतिर लागे, त्यस कारणले गर्दाखेरि हामी राज संस्थाको कुरा गरिरहेका छौँ। राज संस्था हुने बित्तिकै राजाले देश चलाउनु पर्छ, राजाले नै हुकुमी शासन गर्नुपर्छ भनेर हामीले यसको उद्घोष गरेका छैनौँ। आउँदो भावी पुस्ता हामी जस्ता युवाहरूले देशको प्रतिनिधित्व गरेर आम नेपाली जनताको हाँसोमा खुसी मुहार देखाउनको निमित्त युवाको प्रतिनिधित्व गरेर प्रधानमन्त्री कार्यकारी भूमिकाको निर्वाह गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ।
राष्ट्रपति कार्यकारीको रूपमा राष्ट्रपतिकै जस्तो उहाँको संस्थागत भूमिका हुनेछ।
हो
नै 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 नै
हजुर हजुर, अलिकति भनिदिनुहोस्।
कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रधानमन्त्री र अभिभावकीयको रूपमा चाहिँ
रूपमा राज संस्था
मतलब 2046 सालको संविधान अनुरूपै जाने भयो होइन?
राजा। हजुर, संविधानभित्र रहेको राज संस्था, गौरवमय राज संस्था। अब नेपालमा राज संस्था किन र इतिहासले के देखाएको छ म तपाईँलाई भन्छु सानो कुरा हो। आज हामीले राजा आऊ देश बचाऊ भन्यौँ, वास्तवमा देश बचाउन यो बचाउनलाई मुलुकमा राज संस्थाको अपरिहार्यता भइसक्यो। किन भइसक्यो भने नेपालको राजासँग मैले पहिले पनि केही मिडियाहरूसँग भनेको छु, नेपालको राजासँग सम्झौता गर्ने, बराबर टेबलमा बसेर सम्झौता गर्ने विश्वमा कुनै पनि महाशक्तिहरूको प्रमुखहरूको हैसियत छैन। तसर्थ राजासँग बसेर त झुकेर मलाई हाम्रो यो देशको यो सम्झौता गर, जस्तै महाकाली सन्धि, तपाईँको जति कोशी के 1950 को सन्धि, यी सारा सन्धिहरूमा राजाको कहीँ सहभागिता छैन, तर राष्ट्र संस्था थियो है, अलग कुरा हो। तर राजासँग बसेर कुनै पनि विश्वका शक्तिहरूले चाहिँ राष्ट्रघाती सम्झौता गर्न गराउन सक्ने हैसियत राख्दैन। तसर्थ मुलुक बचाउनलाई राजा चाहिन्छ। तपाईँलाई हजुर
म यो कार्यक्रम गर्दै जाँदा राजा स्वयंलाई चाहिँ तपाईँहरूले यसरी कार्यक्रम गर्नु भइरहेछ, बजारमा यसरी भइरहेछ, चाबेल चोकमा, यो किसिमको समाचार उहाँमा पुग्छ कि पुग्दैन?
यो त मुलुकभरि छ, मुलुकभरि राज संस्थाको लागि राजा त यसरी आन्दोलनमा आउने नै मुलुकभरि।
राजा स्वयंलाई चाहिँ होइन, उहाँलाई थाहा हुन्छ कि हुँदैन यो कुराहरू?
यसको सवालमा म
राजालाई नेपालमा भएको कुनै पनि गतिविधि नजिकबाट थाहा हुन्छ। नेपालको राजा उहाँको दैनिकी अध्ययन र नेपालप्रतिको चिन्तनमा बित्छ जस्तो हामीलाई लाग्छ।
उहाँको दैनिकी चाहिँ कसरी बित्छ? नगेन्द्रजी केही भन्न खोज्दै हुनुहुन्थ्यो?
यसको प्रश्न के छ भने राजाले स्वयं अहिले म राजगद्दीमा बस्दिनँ भन्दा पनि सुख नपाउने अवस्था हो। राजाले निहाल्नुहोस् ननिहाल्नुहोस् हामीलाई ठुलो कुरा होइन, तर नेपालमा राज संस्था रहनुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई नै हामी नारायणगिरी गद्दार उसमा के अरे तपाईँको दरबारमा लएर हामी त्यो कुर्सीमा, त्यो सरकार बस्ने कुर्सीमा हामी लडेर स्थापित गर्छौँ।
दरबारमा
कि राजाले इन्कार गरे तापनि देशको अभिभावकको
कति समय लाग्ला?
म
रूपमा त्यति देशलाई माया छ भने राजालाई मात्र देशको माया हुन्छ, राजालाई मात्र जनताको माया हुन्छ। जनता भनेको राजाको निमित्त पैतृक सम्पत्ति हो, जसरी हाम्रो आफ्नो सम्पत्तिलाई माया गर्छौँ नि राजाले जनतालाई त्यसरी माया गर्नुहुन्छ। तसर्थ राजाको भूमिका हामीप्रति, राज संस्थाप्रति र आम नेपाली जनताहरूले प्रति आज उदाहरणीय काम गरिदिनु भएको छ। 2 करोड रुपियाँ कुन चाहिँ गणतन्त्रवादी नेताले आज कोरोनाको त्यस्तो बिबिकिरहेको अवस्थामा कुन चाहिँ अर्बौँ खर्बौँ भ्रष्टाचार गर्ने, तर आज कुन चाहिँ नेताले 2 करोड रुपियाँ नेपाली जनताको निमित्त दिएको छ?
अनि अब नेपालको नेताहरू त गरिब छन्, तपाईँले अस्ति भर्खर प्रचण्डज्यूको जम्मा 1 तोला कि 3 तोला सुन 1 कठा त्यस्तो गरिबसँग
तपाईँलाई
हास्यास्पद, यो हास्यास्पद कुरा नगर्नु न, तपाईँहरूलाई थाहा नभएको केही छैन।
कसरी माग्ने?
अनिखेरि यो घुमिफिरी तपाईँहरू यही कुरा ल्याउनुहुन्छ। नेपालमा राजाले कति शासन गरे भन्ने कुरा पहिले त्यो इतिहास कोट्यौँ। 104 वर्ष जाने राणा शासन चलेको छ हो। 1997 पछि एकीकरण जुन के अरे 1797 पछि एकीकरण अभियानमा पृथ्वीनारायण शाह लागिसकेपछि तपाईँको 100 वर्ष करिब करिब त युद्धमै लडेका छन्। 104 वर्ष राणा शासन, राणाले जाने राणा शासन चलेको छ। नेपालमा राज संस्थाले चाहिँ आफ्नो बाहुबलमा शासन गरेको 2017 पछि 2028 सालसम्म मात्रै हो। राजा वीरेन्द्रले त एकतन्त्रै राज संस्था हुँदाखेरि पनि प्रजाहरूलाई कहिले पनि मार्ने काम गरेनन्। जनताहरू आन्दोलित भइसकेपछि 2046 सालमा तपाईँको प्रजातन्त्र दिएर गएका हुन् हो। तसर्थ यो मुलुकमा यथार्थ रूपमा साँच्चै भन्दाखेरि राजाले कहिले पनि यो अहिलेको नेताहरूले गरे जति लामो शासन गर्न पाएकै छैनन्। राजा महेन्द्रको 10 वर्ष शासनकाल बाहेक राज संस्थाको त्यो लेभलको भूमिका आधाभन्दा बढी त युद्धमै उनीहरू होमिए देश।
अब मनोज ठिकै छ, आउँदाखेरि अब कति समय जति लाग्ला राजसंस्था फर्किनको लागि?
अनि यो समयले भन्छ, हेर्नुहोस्, राज संस्था फर्किने कुरा समयले भन्छ। र मलाई लाग्छ नेपालमा, सुन्नुहोस्, तपाईँहरूलाई आज म खोलिदिन्छु, पर्दाफास गर्छु, नेपालमा राज संस्था यी दुई कौडीको नेताहरूले फालेका होइनन्।
होइन, कुनै पनि कुराको हजुर,
यो प्रश्न बुझ्नुहोस्। विदेशी डिजाइन अनुसार उनीहरूले धेरै शक्ति पावर दिइसकेपछि नेपाली जनतालाई मार्ने समाचार पाएपछि राजाले स्वयं गद्दी छोडेका हुन्।
कुन राजाले पहिला पञ्चायत छोड्ला कि ज्ञानेन्द्र राजाले?
राजा ज्ञानेन्द्र नै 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 अहिले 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 पञ्चायतमा त गद्दी छोडेका थिएनन्।
हजुर,
राजाले स्वयं गद्दी छोडेर आम नागरिकको भूमिकामा बस्नु भएको हो। राजा आफ्नै इच्छाले चाहिँ नेपाली जनताको पनि हेरौँ न त भनेर बसेका हुन्। तसर्थ राजाले चाह्यो भने, यदि कुनै पनि सम्झौता गरेर राजाले चाह्यो भने भोलि राजा स्थापित हुनुहुन्छ 24 घन्टाभित्र। म ठोकुवा गरेर भनिदिन्छु, मुलुक बेच्ने
अनि मेरो एउटा प्रश्न,
मेरो मित्रले केही प्रश्न गर्दै हुन्थ्यो,
हिसाबमा
यो आन्दोलनको मुख्य उद्देश्य राजा ल्याउनै मात्रै हो कि अरू पनि छ यो आजको यो?
अनि मुख्य उद्देश्य मैले एउटा कुरा के भने आम नेपाली मनहरूले राज संस्थाले आफ्नो अस्तित्वलाई चाहिँ आम नागरिकको रूपमा राखिसकेपछि पनि स्वीकारेकै हुन् सुरुमा हो, किनकि तत्काल आन्दोलित भएको थिएन।
नै आजको उद्देश्य के हो भने तपाईँहरू,
उहाँको प्रश्न के छ भने यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भन्नुहोस्।
मेरो कुरा सुन्नु न पहिले, एकचोटि मेरो कुरा सुन्नुहोस्। हुन् के थियो तपाईँको प्रश्न एकचोटि?
मेरो प्रश्न के थियो भने आजको यो यत्रो आन्दोलन छ नि, यसको उद्देश्य के हो? एमसीसी विरुद्ध हो कि यो राजा ल्याउने विरुद्ध हो?
उद्देश्य मुलुक बचाउने नै हो। कृपया, उद्देश्य मुलुक बचाउने हो। मुलुक कसरी बाँच्छ त? अभिभावक त कोही चाहियो नि लिडिङ गर्ने। यो आन्दोलनको लिडिङ कसले गरिरहेछ?
कसरी बाँच्छ भनिदिनु न, कसरी बाँच्छ?
मैले अघि नै भनिसकेँ राज संस्थाको अस्तित्व के हो यो मुलुक विश्वभरिमा। म तपाईँलाई एउटा ठोकुवा के भन्छु, नेपालको राजालाई महाराजा किन भनिन्छ पहिले त्यता जानुहोस्। विश्वको राजाहरूको पनि राजा हो क्या नेपालको राजा भनेको? त्यो राजासँग बसेर टेबल टक गर्न सक्ने हैसियत विश्वको कुनै पनि शासकहरूसँग छैन। तसर्थ यो मुलुकको स्वाभिमानको लागि, राष्ट्रियताको लागि यो मुलुकको राज संस्था अपरिहार्य छ भने यो कुरालाई बुझ्नु जरुरी छ तपाईँहरूले। बेलायतको महारानीलाई महारानी भनिन्छ, नेपालको राजालाई महाराजा भनिन्छ। यो किन भनिएको भने नि ती महारानीलाई विश्वले महारानीको रूपमा हेर्छ भने नेपालको राजालाई विश्वले महाराजाको रूपमा हेर्छ।
कारण
अमेरिकन राष्ट्रपतिले पनि नेपालको राजालाई रोडमा झोकेर स्वागत गर्न आएको भिडियो तपाईँहरूसँग अझै अहिले पनि सुरक्षित छ होला। र भारतमा पनि राजा वीरेन्द्र जाँदाखेरिको भिडियो अब्दुल कलाम सायद राष्ट्रपति थिए, रोडमा स्वागत गर्न आएछन्। अहिले नेपालका राष्ट्रपतिलाई एउटा सहायक मन्त्री पनि पठाउँदैन लिनलाई। यो स्वाभिमान हो, यो राष्ट्रियता हो, यो मुलुकको स्वाभिमान हो। तसर्थ यो मुलुक बच्नको लागि राजा चाहिन्छ सर। यो सबैले हजुर।
धन्यवाद सर। म यहाँसँग प्रश्न लिएर आएँ, तपाईँहरूको तामझाम राम्रै छ, मायाकहरू राम्रो छ, कार्यक्रम छ, झन्डा छ, युवा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सबै हुनुहुन्छ, तर लेडिज मात्र अथवा नारी शक्ति मातृशक्तिको चाहिँ यति थोरै पार्टिसिपेट किन?
होइन, यो यस्तो हो, यो तपाईँको यो नेपालीमा के हो भने नारी शक्ति त कम धेरै देख्नु भएन तपाईँले, हेर्नुहोस् त्यहाँ लगभग 50-50 नै हुनसक्छ त्यहाँ होइन।
हजुर
किनभने यो माहौलमा के हो भने अहिलेको लकडाउन यो परिस्थितिको बावजुद पनि यो अलिकति कमी चाहिँ लेडिजको भएकै हो।
भएकै हो। सर, यहाँले देशी तथा विदेशी दलाल हामीले चिनिसक्यौँ, कसलाई चिन्नुभयो हजुरले?
अब विदेशी दलाल, यो चाहिँ दलाल र देशी दलाल भन्ने आजसम्म हाम्रो देशमा चाहिँ जब राजतन्त्र हट्ने बित्तिकै दलालै दलालले भरेछ हामीले देखेको अहिलेसम्म। किनभने यो देशको जनताको लागि, यो देशको जनता भन्छु म चाहिँ, नागरिक चाहिँ म भन्दै भन्दिनँ, यो जनताको लागि चाहिँ एकदमै यो देशमा चाहिँ राजा नै चाहिने रहेछ, राजा नै अपार्य रहेछ भन्ने कुरा हामी बुझेको हुनाले हामी यसरी हिँड्यौँ।
राजा अपरिहार्य देखिसक्नुभयो, तर एउटा आरोप छ, म जस्तो तपाईँहरूलाई नै प्रश्न गर्न चाहेँ, राजाको नाममा राजाबाट पैसा उठाएर राजावादीले खानुहुन्छ अर्थात् चलाउनुहुन्छ, व्यवहार टार्नुहुन्छ, यो सत्य हो कि असत्य?
अब यो चाहिँ कुरा चाहिँ असत्य मान्छु म, किनभने म निस्वार्थ
होइन, तपाईँको आफ्नो कुरा भएन, सिंह राजावादीहरूमध्ये कोही त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न तपाईँले बुझेसम्म?
त्यस्तो अहिलेसम्म हामीले बुझेको छैन, अहिले त्यस्तोसम्म हामीले बुझेको छैन।
सन्तोष
थोरै मैले कुरा राखेँ, थोरै यो करेक्ट।
हामीले चाहिँ हामीले त्यस्तो चाहिँ बुझेको छैन। हामी एउटा निस्वार्थ निष्कलङ्कित रूपमा, निष्कलङ्क रूपमा चाहिँ यो देशमा चाहिँ राज संस्थालाई चाहिँ स्थापित गर्छौँ भनेर चाहना।
गर्ने चाहना तपाईँहरूको, हजुरले के अन्तिम भन्दै हुनुहुन्थ्यो नि?
मेरो भनाइ के भन्दाखेरि राजा र राज संस्था ल्याउनको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि म शिवसेना नेपालको केन्द्रीय सदस्यको एउटा लेभलमा हुँदा हुँदै पनि मैले राजा राज संस्था ल्याउनको मुख्य कारण के हो भन्दाखेरि देश विखण्डनतर्फ गइसक्यो। यो विखण्डनतर्फ नजाओस् भनेर राजा राज संस्था ल्याइयो भने यदि यो देश बच्छ
होइन, म एउटा अझै प्रश्न पार्दिनँ, तपाईँहरूको इच्छा चाहिँ छ, कुरा पनि गरिराख्नु भएको छ, तर कसैले पनि समय भन्नुहुन्न, यति समय लाग्छ, 10 दिन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, यो प्रयास मात्रै हो कि?
त्यो चाहिँ मेरो आत्माको कुरा भन्छु।
होइन, हाम्रो
जुन दिन यो देशमा अहिलेको चाहिँ गणतन्त्र सरकारले जुन दिन एमसिसीलाई चाहिँ उनीहरूले लागू गर्छ, लागू गरेको 3 महिनाभित्रमा हामी राज संस्था फर्काउँछौँ।
सही हो, यो कुरो सही हो एकदम।
यसमा फर्काउन सकेन जीवन बलिदान दिन्छौँ हामी।
यदि
यदि एमसिसी जबरजस्ती पास गरेर 3 महिना
पास गर्यौँ भने रक्तपात हुन्छ र त्यही बेलामा हामी राज संस्था राजालाई बोकेर ल्याएर नारायणमा राख्नलाई हामी तयार भएको।
अलिकति इन्ट्रेस्टेड कुरा भएकोले तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम कमल लाम।
हजुर
म चाहिँ 2-3 पटकसम्म काठमाडौँ क्षेत्र 3 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्ष थिएँ राप्रपाको।
हजुर, एमसिसी कुनै पनि हिसाबमा पास गर्न दिन्नौ, तथापि सरकारले जबरजस्ती गरेर पास गर्यो भने 3 वर्षमा कि राजा आउँछ कि हामी रक्तपात मचाउँछौँ?
अहिले 3 महिनाभित्रमा, 3 वर्ष होइन, 3 महिनाभित्रमा यो देशमा रक्तपात पनि हुन्छ, हजारौं जनता सडकमा, लाखौं लाख, यिनीहरू 30-35 लाखले बहुमत भयो रे।
3 महिना।
के बहुमत छ यिनीहरू? 30-35 लाख बहुमत होइन, 3 करोड।
तपाईँ सबैभन्दा बढी शोषित केमा भएको अनुभव गर्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट? जस्तो राजा नआइसकेपछि यो अहिलेको सरकार व्यवस्थापनले सबैभन्दा बढी नेपाली जनतालाई केमा शोषण गरे जस्तो लाग्छ?
अब शोषण त हरेक कुरामा छ, यहाँ त भनेर साध्य छैन। भनौँ भन्दा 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 3 दिनमा पनि सिद्धिँदैन। यहाँ त अब नागरिक शोषण, कसैको अब सम्पत्ति, कोरोनाले यत्रो आपद परेर घरबार हामीले सानो एउटा घर छ हाम्रो, त्यसबाट भाडा लिएर खान्छौँ हामी, केही बिजनेस व्यापार ठप्प छ, त्यो भाडा पनि हामी माग्न सक्दैनौँ। हामी बरु 2 महिनाको भाडा मिना है भनेर चाहिँ नि हामीले मिना गरिसकेका छौँ। राज्यले अहिले तुरन्त कर तिर्न आइज, कर तिर्न आइज भन्छ, कसरी भन्छ, कुन आधारले भन्छ? देशभरि जनताको यिनीहरूलाई चाहिँ खानाको लागि पैसा पुगेन, अब यिनीहरू घुम्नलाई पैसा पुगेन। अझै आज एमसिसीको यिनीहरूले चाहिँ नि हामीसँग त्यो प्रुफ छ छैन त भोलिको दिनमा।
एमसिसी वास्तवमै ठुलो सब्जेक्ट हो र मैले थाहा पाएसम्म मेरो मिडिया र हाम्रो संयुक्त मिडियाले पनि जहिले पनि एमसिसीका बारेमा जनतासम्म बुझाउने कोसिस गर्छ।
हजुर हजुर,
तपाईँ एकजना अझ भन्दा हामीभन्दा सिनियर बुवै जस्तो हुनुभएकोले तपाईँको नजरबाट किन एमसिसी खराब देखियो?
एमसिसी चाहिँ खराब त हिजोको दिनमा पो बिहे व्रतबन्धमा सुपारी बोलाउँदा पनि सुपारी बोकेर फल्ना यता तिस्का यता भनी हिँडेर जानु पर्थ्यो। अहिले त संसारबाट चाहिँ युट्युबमा हरेक टेलिभिजनमा सारा चिज देख्छ सबै जनताले, बच्चादेखि बुढासम्म।
हिजो
हामीले नजाने भए त बच्चाहरूले हामीलाई सिकाउँछ।
प्रधानमन्त्रीले के भन्नुभयो भने जसले बोल्न पढेन त्यसले मात्रै एमसिसीको विरोध गर्छ, वास्तवमा एमसिसी राम्रो हो।
हजुर
अर्कोतिर हाम्रो कमल थापा भन्दै हुनुहुन्छ म नेपाललाई माया गर्छु त्यही भएर एमसिसी ल्याउँछु, उहाँहरू किन यस्तो भन्दै हुनुहुन्छ?
अब यिनीहरू धर्म बेचेर देश बेचेर खानेहरूको कुरा चाहिँ नाम चाहिँ म लिन चाहन्न। यिनीहरू सबै चिज बेचेर खाइसके। अब भित्री भित्री रूपमा जनतालाई अन्यल, अझै पनि जनता हिजोकै जस्तो भेडा बाख्रा पढी लेखाइ केही पनि छैन भन्छन्, यिनीहरू जेलमा बसेर पढ्यो भन्छन्। हामी स्कुलमा 2-4 क्लास त हामीले पनि पढ्या हो। त्यो कारणले त्यो चिज के पनि छैन, त्यो हुनै सक्दैन। उसले पढेको छ छैनसँग हामीलाई मतलब छैन। ऊ पढेर अन्धो भन्छ। ऊ मनोज बाबु मिश्र सुन्नुभयो होला हजुरले, यहाँ बौद्धमा मनोज बाबु मिश्रले भने कमल बाबु हजुर भन्दा यो देश ट्याक्सी ड्राइभरले बिगाएर बेच्या हो होइन, हलो जोत्नेले गरे हो होइन, किसानले गरे हो होइन, सडकमा भारी बोक्नेले गरे हो, व्यापारी कुनैले पनि होइन। यो देशमा पढे लेखाइ छ, म हुँ पढे लेखाइ, जेलमा यति वर्ष बसेर पढेको भनेर।
दाइ, उहाँ दाइले, म यहाँसँग आएँ, दाइले भन्नुभयो एमसिसी जबरजस्ती पास गरियो भने 3 महिनाभित्रमा राजा आउनुहुन्छ र रक्तपात मचाएर पनि एमसिसी फर्काउनुहुन्छ। उहाँको भनाइसँग तपाईँ कतिको सहमत अथवा तपाईँले बुझेसम्म सम्भावित हो यो कुरा?
अब उहाँले आफ्नो विचार भन्नुभयो, उहाँलाई होइन एमसिसी पारित हुनु हुँदैन त त्यसमा त दुई मत कसैको पनि छैन होला सायद।
विचार हो या तपाईँहरूको अहिले राजावादी टिमको चाहिँ एउटा
तर उहाँले जुन डेटै तोक्नुभयो अब त्यसरी त नभनाउँ, किनभने हामी अलिकति परिवार उहाँ आवेशमा आएर भन्नु पनि सक्नुभयो भने सायद 2 महिनामा आउँछ कि 3 महिनै किन लाग्नु पऱ्यो र, अझ छोटै समयमा आउँछ कि होइन।
अझ त्योभन्दा छोटै समय लाग्ला? हजुर
किनभने यो टाइममा आउँछ होइन, राज संस्था त ढिलो चाँडो जसरी पनि फर्किने नै हो, त्यसमा दुई मत चाहिँ कसैले नलिए हुन्छ। तर अर्को एउटा कुरा के हुन्छ भने राज संस्था नहुँदा के भयो र के भइरहेछ भन्ने कुरा तपाईँहरू मिडियाकर्मीहरू साथीभाइहरूलाई सबैभन्दा राम्रो थाहा छ होला।
हजुर, यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद व्यक्त गर्दछु म।
हजुर, धन्यवाद।